हामीमध्ये धेरैलाई कुन कुरा निजी हुन्, कुन कुरा बाहिर बताउनु हुँदैन, कुन कुरा बाहिर बताउनु पर्छ भन्ने थाहा हुँदैन र हामी हाम्रा निजी कुराहरू बाहिर अर्थात् अरूको सामु राख्ने गर्दछौँ, जसले गर्दा भविष्यमा गएर हामीलाई ठुलो समस्या आउने गर्दछ र त्यो समस्याले हामी धेरै दुःख पाउँछौँ। यसैले आज आउनुहोस्, भगवान गौतम बुद्धको कथाबाट हामी कुन कुरा निजी राख्नुपर्छ र कुन कुरा बाहिर बताउनुपर्छ भनी सिकौँ। पुरातन समयमा बुद्धको ज्ञान फैलिँदै गर्दा उहाँका अनुयायीहरूमा प्रश्न र जिज्ञासा बढ्दै जान थाले। तीमध्ये एक अनुयायीले बुद्धलाई सोधे, भगवान, मानिसले के कुराहरू गोप्य राख्नुपर्छ र किन? बुद्धले शान्तसँग मुस्कुराउँदै भन्नुभयो, निजी राख्न र गोप्य राख्नलाई कुरा त धेरै छन्, तर म आज तिमीहरूलाई पाँचवटा कुरा मात्र भन्छु जसलाई मानिसले आफ्नो भलाइका लागि गोप्य राख्नुपर्छ। यी कुरा गोप्य राख्न सकेको खण्डमा मानिसले आफ्नो जीवनमा शान्ति र सुख प्राप्त गर्न सक्छ। पहिलो कुरा हो आफ्नो योजना र लक्ष्य। बुद्धले भने, जबसम्म तिमी आफ्नो योजना सफल बनाउँदैनौ त्यसलाई गोप्य राख। लक्ष्यमा पुग्नु पूर्व नै अरूलाई बताउँदा तिम्रो इच्छा शक्ति र आत्मविश्वास कमजोर हुन सक्छ। कतिपयले तिम्रो लक्ष्यलाई पुरा गर्नबाट रोक्न पनि सक्छन् र कतिपयले तिम्रो लक्ष्यको मजाक पनि बनाउन सक्छन्। दोस्रो कुरा परोपकार वा सहयोग। तिमीले गरेका परोपकारी कामहरूलाई अरूलाई बताउँदै हिँड्नु हुँदैन। बुद्धले अगाडि भने, परोपकार गुप्त हुनु पर्दछ, किनकि सच्चा परोपकार त्यही हो जुन बिना छल कपट र निस्वार्थ रूपमा गरिन्छ। यदि तिमीले आफ्नो परोपकारको बखान गर्यौ भने त्यो अहङ्कारको रूपमा परिवर्तन हुन सक्छ। तेस्रो कुरा तपस्या र साधना। बुद्धले बताए, तिमीले गर्ने तपस्या र साधनाको बारेमा कम बोल। आत्मिक अभ्यास व्यक्तिगत अनुभव हो। तिमीले आफ्नो साधनालाई अन्यको सामु प्रदर्शन गर्न थाल्यौ भने त्यो अहङ्कारको प्रतिफल बन्न सक्छ। साधना र तपस्या आफ्नो आत्माको शुद्धिकरणको लागि गरिन्छ, अरू सामु प्रदर्शन गर्नको लागि होइन। चौथो कुरा पारिवारिक जीवन। तिम्रो पारिवारिक समस्याहरू गोप्य राख। बुद्धले भन्नुभयो, परिवारभित्रको झगडा, समस्याहरू र कुराहरूलाई बाहिर खुलासा गर्दा अरूले तिमीलाई कमजोर ठान्न सक्छ, तिम्रो परिवारलाई कमजोर ठान्न सक्छ। यसले तिम्रो व्यक्तिगत जीवनमा पनि अशान्ति निम्त्याउँछ। गोप्य राखेर तिमी आफ्नो परिवारलाई शान्तिपूर्ण राख्न सक्छौ। पाँचौँ कुरा स्वास्थ्य समस्या हो। बुद्धले भन्नुभयो, तिम्रा स्वास्थ्य समस्याहरू अनावश्यक रूपमा अरूलाई सुनाउन हुँदैन। आफ्ना समस्याहरू अरूलाई भन्ने बित्तिकै उनीहरू तिमीहरूको कमजोर पक्ष देख्न थाल्छन् र उनीहरू सहयोग गर्नुको साटो आफ्नो पनि त्योभन्दा ठुलो समस्या छ भने देखाएर नाटक गर्दछन्। त्यसैले तिमीहरूले आफ्ना समस्याहरूलाई शान्त रूपमा समाधान गर्न प्रयास गर, जसले गर्दा तिमीहरूमा मानसिक दृढता र आत्मविश्वास बढ्नेछ। यी कुराहरू बुद्धले सुनाएपछि ती अनुयायीको साथमा अन्य सबै अनुयायीहरूले बुद्धका उपदेशहरूलाई मनमा राख्दै आफ्नो जीवनमा उतार्न थाले। यस्ता शिक्षाहरूले उनीहरूलाई मानसिक शान्ति, आत्मविश्वास र सफलताको मार्गदर्शन गराए। बुद्धको यो सन्देश आज पनि उत्तिकै मार्मिक र सन्दर्भिक छ। हामीले गोप्य राख्नुपर्ने कुराहरूलाई गोप्य राख्दा हाम्रो आत्मबल बलियो हुन्छ र हामीलाई बाहिरी नकारात्मकताबाट बच्न मद्दत मिल्छ। गोप्यतालाई सुदृढ गरेर हामीले हाम्रो जीवनलाई अझ सरल र समृद्ध बनाउन सक्छौँ। हामी आशा गर्दछौँ कि तपाईँले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यस्तै भिडियोको लागि हामीलाई प्लिज सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोको साथ फेरि भेटौँला। हस्त धन्यवाद।